नमस्कार सबैमा। अगाडि हामीले यो एप्टिट्युड टेस्टको एनालाइटिकल रिजनिङको हामी पार्ट 3 मा छौँ। रेक्टेङ्गलको बारेमा हामीले केही योभन्दा अघिल्लो सेसनमा केही अध्ययन गरेका थियौँ। अब हामीले त्यतिखेर चाहिँ जेनरल सिङ्गल रोवाला रेक्टेङ्गल जस्तै ल यस्तो भयो भने यसलाई कसरी टोटल नम्बर अफ रेक्टेङ्गल निकाल्ने भन्दाखेरि n into n plus 1 by 2 गरिदिउँ। यसरी चाहिँ हामी सजिलै यो फिगरमा भएका रेक्टेङ्गलहरू गर्न सक्थ्यौँ। अब यसै गरी यहाँनिर चाहिँ हाम्रो रोहरू थपियो भने, अब सिङ्गल रोको लागि गरेको थियौँ, डबल रो ट्रिपल रो यसरी रोहरू थपियो भने चाहिँ के गर्ने भन्ने अध्ययन गर्नु गइरहेको छौँ। ल यता पनि हेर्ने, यताको रो गरौँ, यताको कोलम गरौँ। अब भन्दाखेरि 1 2 कोलम भयो। यसै गरी यताको पनि बक्सा गरौँ, 1 2, यसलाई बक्सालाई नम्बरिङ गरौँ। र मैले अगाडि पनि भनिसकेको थिएँ, सबैभन्दा बेस्ट मेथड, सजिलो, केही याद गर्नु नपर्ने मेथड भनेको यो भएका रेक्टेङ्गलहरू फिगर चाहिँ दिएको छ त्यही गरिदिनु, सबैभन्दा इजी मेथड। त्यसमा त्यो के अरे कुनै फर्मुला पनि याद राख्नु पर्ने, केही पनि गर्नु पर्ने, भए जति रेक्टेङ्गल यहाँ चित्र बनाएर गरिदिने। तर समस्या जहिले पनि के हो त भन्दाखेरि समयकै हुन्छ। हामीले समयमा गर्न भ्याउँदैनौँ, समयमा गर्न सक्दैनौँ, नआउने कसैलाई होइन। एप्टिट्युड टेस्टमा नआएर त कमैले गर्नु आउँछ, यति सामान्य त सबैलाई आउँछ। तर समस्या के हुन्छ भन्दाखेरि हामीसँग समयको हुन्छ र त्यो समय बचत गरेर चाहिँ हामीले सल्भ गर्न सक्यौँ भने चाहिँ धेरै मार्क्सहरू ल्याउन सक्छौँ। र जीके धेरै याद पनि गर्नु पर्दैन। तपाईँले 100 मार्क्समा 30 मार्क्स चाहिँ हाम्रो आइक्यूबाट यो एनालाइटिकल भर्बल रिजनिङहरू हुन्छ, यसबाट हामीले ल्याउन सक्छौँ। यसमा फोकस गर्नुभयो भने तपाईँले जीके, सामान्य जीके जानेर पनि नम्बर चाहिँ राम्रो ल्याउन सक्छौँ। अब अझ सङ्घको शाखा अधिकृतमा त तपाईँ फुल नम्बर पनि ल्याउनु पर्दैन, पास मात्रै हुनुपर्छ। पास मात्रै हुनलाई तपाईँले आइक्यूमा र इङ्ग्लिसमा चाहिँ फोकस गर्नुभयो भने जीके चाहिँ अब सामान्य लेभल 1 का क्वेसनहरू चाहिँ अलिअलि जेनरल नलेजबाट अथवा नपढिकन पनि त्यत्रो नरटिकन पनि याद हुने चिजहरू हुन्छन्, त्यसबाट करेन्ट अफेयर्स मात्रै थाहा भएर पनि हामीले निकाल्न सक्छौँ। र सब्जेक्ट म्याटरमा जाउँ। अब यसो गर्दाखेरि रेक्टेङ्गल गर्नु पहिलो मेथडमा 1 2, त्यस पछाडि 3 यो भयो, त्यस पछाडि यो हामीले अगाडि गरिसकेका थियौँ 1 2 लाई के भन्नु R2 भन्ने, त्यस पछाडि 3 4 5 6 7 8 र 9 भयो। अब यसरी के भयो त भन्दाखेरि 9वटा गर्ने हो, तर प्रत्येकचोटि गर्नु चाहिँ अप्ठ्यारो हुन्छ अथवा समय धेरै लाग्छ र समय चाहिँ हामीसँग हुँदैन। र यसको लागि चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि फेरि अगाडि हामीले यहाँ जोडेका थियौँ 1 + 2 भनेको कति भयो त 3 भयो। अब यता पनि हामी त्यसै गरी जोडिदिन्छौँ 1 + 2 3 भयो। अब यो दुईवटा 3लाई चाहिँ अथवा यहाँका समलाई चाहिँ एक आपसमा गुणन गरिदिन सक्छौँ। भनेपछि अर्को प्याटर्नमा हेरौँ, यदि 3 रो 3 कोलम भयो भने के गर्ने त भन्दाखेरि 1 2 3 1 2 3। अब यताको नम्बरहरूलाई जोडिदिँदै जाउँ, अगाडि हामीले गरिसकेका छ। 1 + 2 + 3 6 भयो, 1 + 2 + 3 कति भयो त 6 भयो। भनेपछि 6 इन्टु 6 36 भयो। अब दुईटा कोलम भयो, चारटा रो भयो, 1 2 1 2 3 4, 1 + 2 3 भयो, 1 + 2 + 3 + 4 4 3 7, 3 10, 3 इन्टु 10 बराबर 30। अब फर्मुला यताको पनि n n plus 1 by 2, यता पनि n n plus 1 by 2। अब यसमा चाहिँ n फरक पर्ने भयो किनभने हाम्रो नम्बर अफ रो र नम्बर अफ कोलम फरक छ, त्यसैले यसलाई n भन्दा पनि यताको लागि कोलम भन्यौँ c c plus 1 by 2, यताकोलाई रो भनिदिउँ, R R plus 1 by 2। भनेपछि फाइनल फर्मुला हाम्रो के भयो त भन्दाखेरि C C plus 1 by 2 into R R plus 1 by 2। यसरी चाहिँ हामीले एनालिटिकल रिजनिङ अन्तर्गतको रेक्टेङ्गल स्क्वायरहरू चाहिँ total number of rectangle and total number of स्क्वायरहरू चाहिँ गर्न सक्छौँ। धन्यवाद।